दर्शक महानुभावहरू, ताप्लेजुङको कालो सुन अलैँची भन्ने गरिन्छ, तर यसको प्रोसेसिङ एकदमै गाह्रो छ। अघि बिहान 10 बजे ठ्याक्कै भड्डी लगाएको है, अहिलेसम्म सुकेको छैन। तपाईँले देख्न सक्नुहुनेछ। बिहानदेखि ननस्टप मैले यहाँनिर भड्डी लगाइरहेको छु, सुकेर छु। अहिलेसम्म हल्का अलिअलि पाके जस्तो मात्रै भएको छ। यसलाई पुरै सुक्नुपर्छ है, यस्तो हुन्छ। यो पुरै सुकेपछि मात्रै हुन्छ। यस्तो चाहिँ अब यो सुक्न चाहिँ लगभग भोलि बिहान नै लाग्छ होला। बिहान बिना लगभग सुक्छ जस्तो लागेन मलाई चाहिँ। यस्तो छ है त। फेरि आगो लाउनुपर्छ यहाँ, अब पुरै धुवा निकाल्नु पर्यो, आगो ननस्टप बाल्नुपर्छ है। यस्तो छ, तपाईँले देख्न सक्नुहुनेछ। पानी पर्नलाई तयारी भइरहेछ आजको मौसम। अनि यो चाहिँ थोरै मात्रै अलैँची हो, त्यस्तो धेरै त नि होइन, त्यो भएको कारणले। तर पनि प्रोसेस चाहिँ सबैको बराबर नै हुन्छ। यसरी यहाँबाट आगो दन्दनी हाल्नुपर्ने हुन्छ है। यस्तो छ अहिले। फेरि आगो बल्नु हुँदैन, विशेष धुवाले नै सुकाउनु पर्ने हुन्छ क्या यसलाई चाहिँ। ल यस्तो छ, तपाईँले देख्नु भएको थिएन भने मैले देखाइदिएँ। यता चाहिँ यो अलैँचीको बगान यस्तो हुन्छ। यो चाहिँ नजिकै अलैँची बगान। लास्टै गाह्रो छ, गाह्रो छ अलैँची सुकाउनु, के गर्ने है, जङ्गलको कुरा हो। छिटो टिपेर सुकाएन भने पनि बिग्रिहाल्छ, मुसाले पनि खाइदिइहाल्छ। यस्तो छ, एकदमै गाह्रो छ गाइस है त।